ल केटा, मेरो यो भ्लगमा सबै लाइक सब्सक्राइब गरिदिनु होला र तपाईँहरूको साथ र सहयोगले गर्दा च्यानल अघि बढाउन पाऊँ। सबैले सक्दो सेयर गरिदिनु होला, हेरिदिनु होला, बोर नमान्नु होला। के कमी कमजोर छ please do comment and let me know, I'll try to do it better next time. यो जस्ट अनकट भिडियोहरू हो, यसमा कुनै अब सब यो र भिडियो हो, कुनै स्क्रिप्ट बनाएको छैन, के गरेको छैन। त्यही भएर please do like, share and subscribe.
सही मजाको छ क्या। ए मुख चिनको त हुँदैन थियो, अर्का दिन मागेर लिएर आयो, के बनाउन त्यही पनि रमाइलो हुन्छ। केटाहरूसँग माइक चाहिँ म्युट गरेर गरिरहेको छु, अनि साइडलिङ गरेर चलाउनु पऱ्यो क्या, होइन? होइन यो अनि केटाहरू एउटा यो बाइकमा, एउटा यो बाइकमा। यो कतिको देखिन्छ खै, कतिको देखिन्छ यता? अब अगाडि टक्कै यहाँ म माइक्रोफोन अनम्युट गरेर केटाहरूसँग कुरा गर्दै जानुपर्छ। गर्मी हुँदैन नि अहिले, अब कहाँ गर्मी हुन्छ, तर होइन वेदरले चाहिँ गर्मी देखाएको छ होइन। अब पर्सि 26 सकेर काठमाडौँको वेदर, अब अहिले त के अब खै यहाँ त यस्तै हो नि, डाँडा काँडा हो नि त, तर आज वेदर चाहिँ राम्रो क्या। आमा ए एमटी अगाडि पुगिसक्यो, हाम्रो मात्रै हो पछाडि। एमटीलाई बाटो पाएको कुदाउने मक्क परेर गएको छ। यही एक्सपल्स हो क्या, जहिले सुस्त हिँड्ने चाहिँ। तर अब चाहिँ अब हेर यसको क्रुज कन्ट्रोल अलिक सम्म एउटा चाहिँ ट्राई गर्छु। यो बाइकको क्रुज कन्ट्रोल अहिलेसम्म गरेको छैन। यहाँ माथि चिया खानु बस्ने हो है, मजा आउँदैछ। चिया त्यहीँ खानुपर्छ माथि हामीले ह्यान्डमा। नगर क्यातिर हेर त, यस्तो नि त जन्म्यो अब 40 कटिसक्यो यार, उही त हो नि सोच त, अलि अब परिवर्तन हुन्छ टाइम लाग्छ। त्यो पनि हो क्या, त्यहाँदेखि मागेर मुजी होइन, त्यस्तै राख्नु पर्ला। निकेश चाहिँ धेरै पछाडि भयो विकास। ए आउन निकेश, अलिक चाँडो आऊ, माइक काट्यो। ए कुद्दैन, अस्ति निकेशले सिन्धुलीको बाटोमा त्यही कुदाएर सबसे अगाडि त्यही भयो। तिमीलाई त्यही इनफिल्ड पनि भएन भन्दै थियो लास्टमा। यो होइन यस्तो एडिबी बाइकहरू डट बाइकहरू चलाएपछि इनफिल्ड चलाउनु होइन, मलाई लाइफमा सबसे मन काटकुट गरेर पछि मिलाउन नि आउँदैन, त्यो पनि सिक्नु छ। च्याट जिपिटी जिन्दाबाद। मलाई उस्तै पऱ्यो नि भिडियो। भन त, केही हुँदैन अब के माग्ने ब्लग्स भनेर मागेरै चलाएर के फरक पऱ्यो, आफूले किन्न सक्ने नभए गाडी आएको छ, म ओभरटेक हाने है त। छैन छैन, आऊ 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 आऊ, छैन छैन, सुमो आउँदैछ है, सुमो आउँदैछ, सुमो आउँदैछ, सुमो सुमो दुइटा। निकै छ तिमी एकछिन त एक्स। अनि म कटिसकेपछि सुमो आएको, अनि म कति माथि थिएन, सुमो नजिकै थिएन नि त, फेरि आइरहेको छ है। होइन सुमो धेरै पर थियो नि त विकास, तिमी त आइपुग्थ्यौ नि त। अनि एमटीमा त्यति नै पिकअप हान्ने नि त, के भुत्रो खाने एमटी किने त? अनि मैले त्यति स्वाटै नै हान्न सकेन, त्यत्रो 40 न्युटन मिटरको टर्क छ यार, के काम लाग्यो त? तिम्रो टर्क यो हाम्रो बाइकभन्दा दामी छ, अनि स्ट्यान्ड छ, हाम्रो अलि लेट आउँछ, हाम्रो हाई रेभिङ इन्जिन हो, तिम्रो राम्रो छ लो टर्क। हेर है उकालोमा गाडीहरू। ए अब त्यसमा मेरो गल्ती भयो। हेलो पप्पी, कहाँ जानु लाग्यो बेबे? हेलो बोय, हेलो। अब गाडीहरू आइरहेको छ है, दुइटा इभी, कति इभी हो। कन्टिन्यू है, अघिको भ्लग बिचमा रोकेको थिएँ, फेरि कन्टिन्यू गरेँ। अब चाहिँ हामी यहाँ चिसापानीमा चिया खाइयो, मिठो चिया होइन। अनि यहाँबाट चाहिँ सरर हिँडिँदैछ है एक्सपिल्स सिएफ मोटो र यो मेरो बाइक। ए कतिको भ्यू चाहिँ कतिको आएको छ है, मलाई थाहा नै भएन। यो क्यामेराको यो स्टेप पनि अलिकति, यो कुन गाडी हो? यही गाडी हो र? गाडी हो यो? ए छिर्ने हो र? गइदियो जाने घुम्न हेरेर एक घन्टा सोध त कताबाट जाने त? त्यस्तै लाग्यो मलाई, बन्दै छ, बन्द छ, ढोकै बन्द छ। ए गढी नै हो, त्यहाँ फोटोहरू छ हेर न। हो गढी नै हो, बन्द।
होइन, पछि बनिसकेसम्म योभन्दा त्यो हिँड्न सजिलो हुन्छ क्या। अहिले यो यसरी हिँडेको नि त्यसैले गर्दा त हो, त्यो बाटो नभएर। होइन, उताबाट हिँड्न मजा आउँछ नि त, लामो पर्थ्यो बाइक पनि। होइन, लामो बाइक कुर्थ्यो भन्दैछु म, नजिकै भनेकै होइन क्या, राम्रै क्या। यो चाहिँ के होला है खै, कसले यो चाहिँ मेरोमा मात्रै हो कि 390 सबैकोमा यस्तै हो? यो चाहिँ खै पत्ता लगाउनै सकिएन यार। यो फ्युल, ल फ्युल गेजहरू खसेछ। अस्ति गाडी खसे यहीँ हो क्या? ए कि चेकिङ हो? ए चेकिङ हो कि गाडी खस्या हो? यो पनि आवाज आइरहेछ यार। यो क्यामेरामा चेकिङ हो? ए पप निकै ए ए माथि पुलिसले मिदिलाई बेतोड काम गराइरहेको छ पुलिसहरूलाई नि, यही मौका भनेर क्या है। यहाँ किन बस्यो? एक्सिडेन्ट कम गर्नलाई बस्यो, झन् जाम गराइदियो। होइन नि, अनि त्यसरी झन् जाम हुन्छ नि, छिरिहाल्छ नि, अस्तिसम्म छिरिरहेको ठाउँमा। यो तालले मलाई अब कुन दिन आफ्नो नाम नबिर्स्यो हुन्थ्यो मैले। गाडी आइरहेछ उताबाट टन्न, ला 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 मजै आउँछ हौ जाम चाहिँ। मलाई फेरि यो अब बोल्दै बोल्दै जान पाए पो हुन्थ्यो, भ्लगिङ गरेको छ बल्ल बल्ल अलिअलि, त्यहाँदेखि त्यो पुरा त्यो गीत बजाएर बाइक चलाएको त के देखाउनु। Thank you, बरु आनन्दले जाउँ न होइन। कस्तो गाडी हिँड्यो यता, आमामामा के हो यो, चुनावको लागि हो र यस्तो ओहोरदोहोर भएको यार। ओ my God, ओ भगवान्। वा गाजर, ल लोकल गाजर, यहाँ लोकल गाजर मुला खाने भए मान्छेलाई यहाँ रोक्ने खाने ग्राम क्राम। मलाई चिया भने यस्तो देख्ने अलिअलि प अलि पछाडि त्यो अहिलेको त मिठै थियो त फेरि। ल नमस्ते, हामी चाहिँ हेटौँडा बस्ने विचार थियो है, केटाहरूलाई हेटौँडा मनै परेन के है, केही मन परेन के केटाहरूलाई। अनि हामी चाहिँ चितवनतिर हिँड्ने थियो। अब यो भ्लगिङ गर्नलाई यो भएन क्या, यो साथ यो पछि किन्ला हो केटाहरूले, मा लाइक सेयर सब्सक्राइब के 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 भयो भने चाहिँ पछि फेरि। अब यो मात्रै गरेर बस्न सक्ने स्थिति छैन। केटाहरू बोल्या बोलेछ, म चाहिँ माइक म्युट गरेर बोलिरहेको छु त होइन। केटाहरू बोल्या समथिङ 70 छ, अब जानै पऱ्यो है अल्छीलाई, अब एकचोटि छिर्दिउँ न भनेर हो। अब यहाँ हेटौँडा बस्नै मन लागेन यार, महँगो पनि क्या मा, सिम्पल होटलको 4000 5000 भन्ने होइन, त्यो मजै नआउने क्या। गर्मी चाहिँ बवाल गर्मी यार यहाँ यार। नहेर्नु नहेर्नु बाटो नहेर्नु, जेब्रा क्रसिङ त्यहाँ छ, यताबाट कुद्नु नहेर्नु, उहाँहरूलाई बाल छैन यार मान्छेलाई, जेब्रा क्रसिङ त्यहाँ छ, यताबाट कुरा बाल छैन भन्नु क्या। त्यो गर्मी छ यार, ओभरटेक गर्नै पऱ्यो। केटाहरू खै त यार आएन, माइक त म्युट छ, केटाहरू आउँदैछ, म अगाडि हिँडिदिइहालेँ, म यता बिस्तारै जान्छु। यो पनि बढाउने अरे भन्ने कुरा सुनेको थिएँ, यो रोड पनि ठुलो बनाउने अरे भन्ने कुरा सुनेको थिएँ है। अब हेरौँ कहिलेदेखि बनाउँछ उहाँ यो रोडको। अब ल अहिले यो पनि अब सानो गरेँ अलि राखेँ। ल 390को क्रुज कन्ट्रोल, म अगाडि छु हो। ल केटा हो, 390को क्रुज कन्ट्रोल भने यो हो। ल हजुर मलाई के थाहा नि के पछाडि हो। विकास है क्रुज कन्ट्रोल। ल त्यही हो, 5 गियरमा ए यो क्रुज कन्ट्रोल यही हो। ल यसको स्टेबल त राम्रो स्टेबल रहेछ क्रुज कन्ट्रोल है। 5 गियरमा 55 हाने थियो, 6 गियर हानी 56 हो। यस्तो यस्तोले युरो गिट त अनि म चुतिया म त्यसरी चलाउने हो त, त्यसले हेर नि चलाएको। गर्मी यार बाबा। ल क्रुज कन्ट्रोल हेरिहाल्यो। अब यो चाहिँ म अब फेरि है, यो चाहिँ केटिएमको क्रुज कन्ट्रोल है वक्का। यो बाइकको वर्थ इटै हो क्या, अरू त त्यस्तै भन्छु, भाइब्रेसन साइब्रेसन त्यस्तै हो होइन। क्रुज कन्ट्रोल चाहिँ अब क्रुज कन्ट्रोल एमाले केपी बा I love you, KP बा I love you.
जसलाई भेट्यो त्यसलाई हेलो अहिले भन्यो सबलाई। मनहरीमा चाहिँ क्रुज कन्ट्रोल हो। यहाँ नि स्मार्ट लाइट रहेछ नि। ल, अहिले चाहिँ यो पर्सा गइरहेको है। बाइकले त यार, यसले त 390 त राम्रो माइलेज दियो त यार। यसो हेरे अहिले ट्रिप टूमा सेट गराएको थिएँ होइन, काठमाडौँबाट हिँडेको। अब यो अनुसार हेर्दा चाहिँ होइन 33 देखाइरहेको छ यार। यो त गजब भइहाल्यो नि यसले। यस्तो अहिलेसम्म चाहिँ है, अब फर्किँदाखेरि थाहा हुन्छ टोटल कति दिन्छ होइन, अब हेरौँ कति दिन्छ। अहिलेसम्म चाहिँ हेर्दा चाहिँ अब म फर्किरहेको छु अहिले बोलेर त यहाँ पर्सा साथी केटाहरू पर्सा आउँछ, म चाहिँ सानो कामले एकजना घरबाट छिटो निस्क्या होइन। तर यो हो भन्दा है दामी दामी होइन, 33 दियो भनेको थियो यार हाइवेमा। क्रुजिङ चाहिँ यस्तो रहेछ, यसको भाइब्रेसन चाहिँ हातमा लङ रुटमा चाहिँ फिल हुँदो रहेछ। अब मैले ग्लोभ्स लाएर नि हो क्या, यो गन्टलेट लाएको छु होइन, हात चाहिँ अलिअलि नम जस्तो भयो। तर काइन्ड अफ है, मलाई त काइन्ड अफ ठिकै लाग्यो है। भाइब्रेसन चाहिँ अलिअलि अब काइन्ड अफ फेरि यस्तो हो, भाइब्रेसन चाहिँ छ अलिअलि फुट पेगमा र हातमा। तर यो बाइक राम्रै हो। बाइक अलिकति म पहिले नै भन्छु अलिकति महँगो चाहिँ लाग्छ, तर ठिकै हो। भोलि पार्ट्सहरू अलिकति सस्तो भइदिए चाहिँ हामी जस्तोलाई सहिलो हुन्थ्यो। अब यिनीहरूले के केटिएमको सस्तो होला र होइन, तर बाइक चाहिँ राम्रै हो। अब सिएफ मोटो डुअल इन्जिनहरूसँग चाहिँ दाम मिल्दैन होइन, किन सिङ्गल सिलिन्डरमा यत्तिको भनेको यो भाइब्रेसन भनेको भाइब्रेसनै होइन क्या सिङ्गल सिलिन्डरको लागि त। किनभने सिङ्गल सिलिन्डरमा क्रुज कन्ट्रोल, ट्र्याक्सन, ए खै क्रुज कन्ट्रोल यस्तो दामी चलाएँ मैले होइन, अहिले त चलाएको छैन। अहिले एकदम क्या एकछिन अहिले भ्लगिङ भ्लग अन छ क्या, माइक अन छ, क्यामेरा अन छ, क्यामेरा अन छ, एक्लै पनि गर्नु पऱ्यो नि। ए राख न मुजी हो, राख जाटो केटाहरू राख हानी यार। टाढीबाट हिँड्यो, त्यहाँ एकजना ऊ त्यहीँ छ एक्सपल्स, त्यहाँ छ एक्सपल्स। खै सिएफ मोटो खै के भयो, किन यो किन ए भा ए म त किन आएन भन्दा के। ल एक्सपल्स, सिएफ मोटो र मेरो अहिले यो उता त गैँडा भएको क्या, हात्ती हो कि गैँडा भएको छ नि मूर्ति, त्यहाँबाट छिर्ने हो सौरा। कानुनमै छ मधेसे पहाडे। ल केटाहरूले अब ऱ्याक गर्ला, मैले त्यही भएर माइक्रोफोन म्युट गरी बोल्या बोलै हेर त। केटाहरू दुईजना बोल्दा कान खाइसक्यो यार, बोल्या बोले माइक्रोफोन म्युट गर्ने हो अब एकछिन। पनि लेख्न पाइयो। ए होइन, मेरो छोरीहरूको चाहिँ ब्रिटिसै हो क्या त, अब प्योर क्रिस्चियन। ल पत्याउँदैन अहिले प्याक हेर। त्यही त, त्यो कसलाई आएको त्यही भएर नघटाएको अहिले सिजन हो।
चाहिँ हामी चितवन लज पुगेको होइन, त्यहाँदेखि अब हामी टक्क लज पुग्यो, राति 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 नै भएको थियो। त्यो स्विमिङ पुल भएको थियो होइन, राम्रो थियो क्या। अनि हामी चाहिँ अब यसो विचार गरेर स्विमिङ हानिदिनुपर्छ भनेर होइन, तिन चारजना तिनजना छौँ, क्यामेराको भोइस छैन त्यही भएर अनि टक्क स्विमिङ हान्नु लाग्यो। यो चाहिँ हामी पहिलो दिन चाहिँ अब हामी गढीमाईबाट यहाँ पुगिहालियो। गढीमाईको यात्रामा काठमाडौँबाट कुलेखानी हुँदै हुँदै हेटौँडा हुँदै हामी चितवन पुगेर हामी चाहिँ प्रायः बस्ने यही लज हो क्या, सिआरएफ भन्ने, राम्रो छ सौरामा छ। अनि हामी चाहिँ स्विमिङमा झरियो, केटाहरू चाहिँ जाडोमा पनि स्विमिङ खेल्न थाले, म चाहिँ सक्दिनँ। ल केटाहरू खेल्न थाले। ल यत्तिकैमा म भिडियो अन्त्य गरेँ है। अब पालै पालो केटाहरू छिर्दैछ, म नि एकछिनमा छिर्छु, मलाई पनि साह्रै जाडो भइरहेको थियो होइन। टोटल भिडियो यही हो। अब हेर्नुहोस्, कमेन्ट गर्नुहोस्, लाइक सब्सक्राइब गर्नुहोस्, अन्तिम सबै हेर्छ भने भोइस पनि आउँछ है। ल thank you for watching and have a nice day night, जे छ जतिखेर हुन्छ त्यतिखेर तपाईँहरूलाई। ल धन्यवाद हेरिदिनु भएकोमा।